अच्याल त मोबाइलमा, रेडियोमा मौसम लै बाढीको लै समाचार धेरै औन्ना छ। कसो गद्दु भण्या हमले?
आफ्नो सुरक्षा गद्दु पड्यो ब।
पैल्ली कुरडी, मौसम कि कसो हुने हो, बाढी आउने हो कि पहिरा आउने हुन् कि, आफूलाई कि कसो समस्या पड्डे हो, तै कुरडीका बारेमा जानकारी लिनु पड्यो। इसा सूचना त जल तथा मौसम विज्ञान विभागले दिन्छ।
पैल्ली पहाड जोर पानी पड्ले थियो। मेरा मोबाइलमा पहिला मेसेज आएको थियो, बाढी आउने भणिबटी।
इसा मेसेज त खोलाका किनारमा बस्या, जोखिमपूर्ण ठौर बस्या मान्सौनलाई सतर्क होइबरे बस्या भनेर पठाइया मेसेज हुन्, जाण्या ब?
यै साल लै याँ बाढ आउन सकन्छ।
ए पाला लै बाढी आइग्या मु आफ्नो स्कुल मल्ल तलमा झाइबटी बस्यु।
बाढीबठे आफ मात्रै नाइ बच्चु हो, अरुनलाई लै बचुन पड्यो।
बाढी आएका बेला आफ्नो चाहिने सरसामान, रुप्या पैसा, गहना पत्ता, कागजपत्र एक झोलामा हालेर राखिराख्या।
ए, झटपट झोला भण्या त्यही हो?
तत्ति मात्र नाइ हो, तसै झोलाइनी दवाई, सुक्खा खानेकुरा, जसै तमरो सुक्खा चना भया, चिउडा भया, गेडाका दाना भया, फाको भयो, दवाई भए, टर्च, टर्चकी ब्याट्री र और जिज्या हमलाई उही समयमा जज्या हमलाई गाह्रो पड्डे हो, त्यो सामग्रीहरू आफ्ना राखिराख्या तम।
नन्ते नानलाई लै बचाउनु पड्यो पुइ।
सही भण्या, बाढी आएका बेलामा बुढाबुढी, बालबालिका, अपाङ्गता भएका जो हुनान ब, उनरो हेरचाह गद्दु पडन्छ। आपत पड्या बेला चाहिने फोन सम्पर्क नम्बर आफूसित राखिराख्दु पड्यो।
लौ हिट्यौ पुइ मु आब।
काँ झान्ने ला?
यही कुरा धामीखालाई लै भन्नु जानु पड्यो। धामीखाले चुनाव मात्रै जित्तु नाइ हो, बाढीबठे बच्या काम लै गरिदिनु पड्यो। ल हजुर, लाग्यो मु त।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले बाँकेको राप्ती सोनारी गाउँपालिकामा अभ्यास भइरहेको बाढी पूर्वानुमान सूचना प्रणालीको विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, देशभरि नै यति बेला मनसुनको कारणले बाढी पहिरो लगायतका घटनाहरू भइरहेका छन्, तर बाँकेको राप्ती सोनारी गाउँपालिकामा विगत केही वर्षदेखि नै त्यहाँ बाढी पूर्व अनुमान सूचना प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। हरेक वर्ष बाढी र डुबानबाट मुलुकका विभिन्न भाग प्रभावित हुँदा धेरै धनजनको क्षति हुने गरेको छ। बाढी सम्बन्धी हालको पूर्व सूचना प्रणालीलाई अझ सुदृढ बनाएर क्षति र जोखिम न्यूनीकरण गर्ने गरी प्रयासहरू समेत भइरहेका छन्। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशभरमा बाढीबाट अति प्रभावित र जोखिममा रहेका स्थानको नक्साङ्कन गरेर पूर्व सूचना उपलब्ध गराउने कार्ययोजना कार्यान्वयन गरिरहेको छ। बाढीको जोखिममा रहेका स्थानहरू पहिचान गरी त्यहाँ रहेका घर, बसोबास गर्ने मानिसको तथ्याङ्क सङ्कलन गरी सम्बन्धित निकायसँग एकीकृत रूपमा कार्ययोजना कार्यान्वयन भइरहेको हो। जोखिममा रहेका स्थानहरूको सम्पूर्ण अवस्था यकिन गरिसकेपछि सम्बन्धित स्थानीय तहले विपदले पार्न सक्ने असरबारे स्थानीय बासिन्दालाई जानकारी गराउने अभ्यास समेत भइरहेको छ। यसै मध्येको एउटा पालिका हो बाँकेको राप्ती सोनारी गाउँपालिका, जहाँ बाढी पूर्व सूचना प्रणालीको राम्रो अभ्यास विगतदेखि नै हुँदै आएको छ। जल तथा मौसम विज्ञान विभागले स्थानीय निकाय, केही गैर सरकारी निकायसँगको सहकार्यमा बाँके जिल्लाका नदीहरूमा सम्भावित बाढीबारे जानकारी दिने बाढी पूर्व सूचना केन्द्र स्थापना गरेको हो। यो असल अभ्यासबाट स्थानीयमा बाढी र डुबानको जोखिमबाट ठूलो धनजनको क्षति हुनबाट बचाउन सकिएको छ। विक्रम सम्वत 2071 सालपछि बाँकेका प्रमुख नदीहरूको जलाधार क्षेत्रमा केन्द्र स्थापना गरी बाढीबारे तल्लो तटीय क्षेत्रका जनतालाई सूचना दिने प्रणाली सुरु भएको हो।
वार्ड नम्बर 6 र 7 अति जोखिमपूर्ण ठाउँ हो। यो चाहिँ पहिला जो पूर्व सूचना जब थिएन तब चाहिँ यहाँको बाढी त आउँथ्यो नै, तर धन जनको क्षति हुने, गाईहरू बगाएर लगिदिने, बुङ्गुरहरू यहाँको चौपायाहरू बगाएर लगिदिने, अनि त्यसो मान्छेको पनि क्षति हुने अवस्था थियो। तर अहिले अर्ली वार्निङको जो सूचना प्रवाह आयो, जो हामी साइरन मार्फत सुन्छौँ, एसएमएस, मोबाइलको एसएमएस मार्फत पूर्व सूचनाहरू आउँछ, त्यो मार्फत आइसकेपछि यहाँको जनताहरू पनि अहिले के छ, विश्वस्त छ भने यो साइरन बजिसकेपछि केही खतराको घन्टी बजिसक्यो, सतर्कता हुनुपर्छ भनेर जो थाहा पाउनुभयो र हामीले पनि थुप्रै गाउँ टोलमा तालिमहरू पनि प्राप्त अहिले छन् यो अर्ली वार्निङका, पूर्व सूचनाका। अनि त्यसपछि तपाईँको पूर्वाधार, त्यो पूर्व लाभका कुराहरूमा भए, पूर्व तयारीका कुराहरूमा यसरी अहिले गाउँठाउँमा चाहिँ यो कुराहरूलाई ज्ञान भएको छ। र अहिले चाहिँ बाढीलाई त रोक्न सकिन्न, तर बाढी आयो भने पूर्व आफ्नो नागरिकताहरू भयो, लाल पूर्जाहरू भयो, भएका सर्टिफिकेट प्रमाणपत्रहरू भए, त्यसपछि आफ्नो धान जे अन्नपातहरू छ सुरक्षित ठाउँमा पहिले नै सारेर अहिले चाहिँ आफ्नो धनजन सुरक्षित गराएका छन्।
पहिला बाढी आउँदाखेरि केही थाहा हुन्थेन, हामीले थाहा नपाएर पनि सबै कागजात पशु पन्छीहरू सबै चिज बगाएर लैजान्थ्यो। तर आजकल थाहा पाउँछौँ, साइरनहरू बज्छ, अनि त्यसपछि सबै चिज आफ्नो कागजात सबै पशु पन्छी सबै चिज सार्न सफल हुन्छौँ। पहिलाको भन्दा धेरै सजिलो भएको छ साइरन बज्यो भने, थाहा पायो भने।
बाढीको समयमा चाहिँ कुन समुदायमा कुन चाहिँ घर एकदम छिटो डुबान हुन्छ, कुन कुन घर डुबान हुन्छ, त्यो चाहिँ एकदम यकिन गरिएको छ र हाम्रा कार्यदलहरू एकदम तैनात छन् भनौँ। पूर्व तयारी गर्दाखेरि अब जस्तै बाढीको समयमा अब पहिला नै अब मानव बाढी नै आइगयो भनेपछि अब कुनै दिन त अब खाना पकाउने स्थिति हुन्न, त्यतिखेर अब सुक्खा खानाहरू भनौँ, अब झटपट झोला भन्छ नि सर, त्यसमा अब पानी भयो, अनि भुजाहरू भयो, अब तपाईँको चाउचाउ बिस्कुटहरू र केही गरगहना, अब महत्त्वपूर्ण कागजातहरू, लाल पूर्जा, पेन्सन पट्टाहरू त्यो चाहिँ सुरक्षित साथ राखिएको हुन्छ।
नदीको माथिल्लो क्षेत्रमा स्थापना गरिएका सूचना केन्द्रबाट बाढीको अवस्थाबारे प्राप्त हुने सूचनाको आधारमा तल्लो तटीय क्षेत्रका सर्वसाधारणलाई जानकारी गराइन्छ। पहिले रेडियो, टेलिभिजन र स्थानीय प्रशासन मार्फत स्थानीयलाई सुसूचित गरिने अभ्यास भए पनि अहिले मोबाइलमा पहिले नै सन्देश जाने, साइरन मार्फत सूचना दिने र सुरक्षित स्थानमा जान अनुरोध गर्ने कार्य पनि पूर्व सूचना प्रणाली मार्फत हुँदै आएको छ।
मौसम सम्बन्धी थिच्नुहोस्, बाढी सब 2 थिच्नुहोस्। Welcome to DHM toll free number. Please press 1 for weather.
71 सालदेखि बाढी यति ठुलो आए पनि हाम्रो गाउँमा धनजन क्षति भएको छैन, किनभने उहाँ अहिले हामीलाई साइरनको आवश्यकता थियो, साइरन उपलब्ध गराइदिनु भयो र उहाँ कुसुमबाट साइरन कति मिटर आएपछि बजाउने, कसरी बजाउने त्यहाँ एसएमएस आउँछ र फोन मार्फत सम्पर्क भइरहेको कारणले अहिले 5 मिटर एकदम चेतावनी सङ्केत आएपछि हामीले एकचोटि यहाँ साइरन बजाउँछौँ। त्यसपछि सचेत हुने, त्यहाँ बाहिर जोड गोर गरेर गएको गोरु अनि भैँसी, त्यसपछि हलो जुवा लिएर त्यसपछि भाग्ने हामीलाई मौका मिल्छ। त्यसपछि फेरि अझ बढ्दै जाँदाखेरि फेरि फोन आएपछि सङ्केत 7 मिटरसम्म पुगेपछि हामी लामो समयसम्म साइरन बजाउने र घरबाट सुरक्षित ठाउँमा जाने तयारी गर्छौँ। यसरी हामी आफ्नो जिउज्यान बचाउँछौँ र अहिले पहिलाभन्दा अहिले हामीले साइरनको सहारा, त्यसपछि हाते माइक, त्यसपछि एसएमएस आएको कारणले पहिलाभन्दा अहिले हामीलाई धेरै सजिलो भएको छ।
सर्वसाधारणलाई एसएमएस मात्र होइन, विभागले अहिले प्रदेश सरकार र स्थानीय तहमा पनि पूर्व सूचना उपलब्ध गराउँदैछ। उनीहरूले आफ्नो संयन्त्र मार्फत जनतालाई सूचना प्रवाह गरेर सम्भावित जोखिमबारे सजग पार्ने गरेका छन्।
बाढी नआउँदा पहिला चाहिँ के थियो भन्दाखेरि सूचनाहरू समयमा सम्प्रेषण नभएको अवस्थामा चाहिँ बाढीबाट हामी जोखिम अवस्थाबाट गुज्रिरहेका थियौँ, जसकारण हामीले चाहिँ डुबानमा पर्ने, त्यसपछि विभिन्न खालका क्षतिहरू भइरहने यी यावत समस्याहरूबाट हामी आजसम्म झेल्दै आएको हो। र अहिले सञ्चारको माध्यमबाट, त्यसपछि चाहिँ विभिन्न पत्रपत्रिकाको सूचना प्रवाहबाट अहिले चाहिँ बाढीबाट सुरक्षित र जोखिम न्यूनीकरण गर्नका लागि हामी सबै गाउँघरका भलाभद्र मानिसहरूले बाढीबाट सुरक्षित हुनका लागि अल्गो ठाउँमा आफ्नो अनाजहरू उचित स्थान अल्गो ठाउँमा राख्ने, त्यसपछि विद्यार्थीहरूलाई पढाइ गर्नका लागि आफ्नो झोलाहरू व्यवस्थापन गर्ने र बाढीबाट केही जोखिम त्यस्तो आइहाल्यो भने प्रहरीहरू परिचालन समयमा सूचना दिने, सञ्चारको माध्यमबाट जानकारी हुने, विभिन्न एसएमएसको माध्यमबाट थाहा हुने, सिक्टा सिँचाइ आयोजनाको अगैयाबाट ग्रेडिङ सिस्टमबाट पनि एसएमएस आउने, यी यस्ता चिजहरू सञ्चारको माध्यमबाट सबैजनाको मोबाइलमा एसएमएस आउने, यस्ता समस्या, यस्ता चिजहरू चाहिँ हामीले समयमा सञ्चारको माध्यमबाट थाहा पायो भने बाढीबाट अहिले हामी चाहिँ न्यूनीकरण र जोखिमबाट सुरक्षित भएका छौँ।
जब बाढी आवत है तब का कहते हैं, हम लोगन अपन अटिया पटिया बनावा जात है, गल्ला पानी उसी में रखा जात है। सब तो नहीं रख मिलत है, कुछ थोड़ा थोड़ा, कुछ सीधा पानी, चाउर, दाल, पिसान, ये सब रखा जात है। और अपन लड़के बच्चे सुरक्षित से खटिया उटिया पर बैठावा जात है कि बैठा जाए, जिसके पक्का है वो पक्का पर गवा, जिसके फूस है वो अपन पगहा सगहा नाई के खटिया उटिया नाई के ऊपर लड़के बच्चे बैठाई दिया, सुरक्षित से रहें। और बाढ़ आए अपन चली गए, अपन जो कुछ बचा बुचा तो हम लोगन अपन कोनो मेर के खावा पिया गया। मगर ये है कि सायरन जो बाजत है तो हम लोगन का याद हो जात है कि आज बाढ़ खतरे वाला आवे वाला है, इसलिए हम लोगन होशियार हो जावा जात है।
बाढी पूर्व सूचना प्रणालीले गर्दा हाम्रो यहाँका बाढी पीडित एरिया गाउँहरूमा धेरै चाहिँ सुविधा भएको छ, सचेत हुनलाई सजिलो भएको छ। समयमा सूचना पाउँछन्, 2-4 घन्टा अगाडि त्यस सूचना पाएर सबै आफ्नो आफ्नो चाहिँ जिउ ज्यान जोगाउनको लागि चाहिँ एकदम होसियार भइहाल्छन्, कसरी जिउ ज्यान जोगाउने हो। र यो जब सूचना सम्प्रेषणका यो साइरन बज्छ, त्यो बेला प्रत्येक गाउँमा त्यसको चाहिँ आवाज पुग्छ। आवाज पुगेपछि सब मान्छे चाहिँ आफ्नो आफ्नो घरमा रहेका सामग्रीहरू कसरी व्यवस्थापन गर्ने त्यतिर लाग्छन्। र यो तपाईँको हाम्रो गाउँदेखि दक्षिण एउटा राप्ती छ, राप्तीको छेउछाउमा ग्वाला गएका केटाकेटीहरू जुन छन् तिनलाई पनि तुरन्तै खबर हुन्छ, छिटो आउनु, बाढी आउँदैछ, सचेत हुनु भनेर। त्यस्तो यो सूचनाले गर्दा चाहिँ फाइदा नै भएको छ।
नदी खोला सेन्सर नेटवर्कले राप्ती नदी लगायत विभिन्न नदीहरूमा सेन्सर जडान गरी पानीको बहाव नियमित रूपमा मापन गर्छ र वेबसाइटमा डाटा अपडेट गर्दछ। जब पानी जोखिम स्तरमा पुग्छ, साइटमा साइरन बज्छ र काठमाडौँ स्थित राष्ट्रिय आपतकालीन केन्द्रमा पनि सङ्केत पठाइन्छ। त्यही सूचना स्थानीय प्रशासन र टेलिकम नेटवर्कको माध्यमबाट मोबाइलमा एसएमएस मार्फत पूर्व सूचना पठाइन्छ। जल तथा मौसम विज्ञान विभागले मौसमी पूर्व अनुमान, नदी प्रवाहको डेटा विश्लेषण गरी 3 दिनदेखि 7 दिनसम्मको बाढीको सम्भावित सङ्केत स्थानीयहरूलाई पूर्व नै सूचित गर्दै आएको छ। विभागले मौसम पूर्व अनुमानका आधारमा 3 दिन अघि नै विभिन्न क्षेत्रमा हुन सक्ने वर्षा र त्यसपछि आउने सम्भावित बाढी पहिरोबारे सर्वसाधारणको मोबाइलमा सूचना पठाउने प्रणालीको अभ्यास हुने गरेको हो। बाढी र डुबानलाई मध्यनजर गर्दै सम्भावित बाढीको पूर्व तयारी र अभ्यास मार्फत समेत स्थानीय नागरिकलाई सचेत र सतर्क बनाउने कार्य स्थानीय रूपमा भइरहेको छ।
हामीसँग अहिले नारायणपुर गाउँपालिकामा चारवटा साइरन जडान भएको अवस्था छ र एउटा वर्षा मापन केन्द्र पनि रहेको छ। चारवटा साइरनमा एउटा वडा नम्बर 5 र 6 मा छ, 6 मा दुईवटा र 5 मा दुईवटा गरी चारवटा साइरन रहेको छ। अनि बाढी चाहिँ हाम्रो पालिका क्षेत्रभित्र पुरैलाई क्षति गराउँदो रहेछ, किनकि उता 1 देखि 4 सम्म चाहिँ खारे खोलाहरूको पानी आउँछ र भारतले तटबन्ध निर्माण गर्दैछ, जसको कारणले पानी छेक्छ र हाम्रो उताको बस्तीहरू डुबान हुन्छन्।
र पानी उता तटबन्धमा चाहिँ कुनै पनि पुल पुलेसा नरहेको कारणले पानी छेक्छ र अन्य बस्तीहरू पनि डुबान हुने अवस्था छ त्यहाँ। यताको चाहिँ यो राप्ती नदी तटीय क्षेत्र भएको कारणले यता बाढी अब बेसरी आउँछ र आधिकारिक सूचना चाहिँ यहाँ डिएचएमबाट प्राप्त भएका जल तथा मौसम विज्ञान विभागले हामीलाई सूचना पोर्टलमा उपलब्ध गराउँछ र सोही सूचनाका आधारमा हामी चाहिँ साइरन बजाउने काम गर्दै आइरहेका छौँ। त्यो साइरन बजाउँदाखेरि हामी यो वडा नम्बर 5 र 6 एज अ होल पुरै यो मधेसी समुदायको बस्ती भएको कारणले अवधी भाषा बोल्ने र बुझ्ने रहेको छ। त्यस कारणले म चाहिँ त्यो नेपालीमा भएका सूचनाहरूलाई अवधी भाषामा कन्भर्ट गरेर चाहिँ बजाउने गरिरहेको छु, जसको कारणले उहाँहरूले राम्रोसँग समाचार त्यो सूचना बुझुन् र त्यसको सदुपयोग गरून् भनेर।
स्थानीय रूपमा नेपाल रेडक्रस सोसाइटीले बाढी पूर्व सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन गर्न जोखिम क्षेत्रको पहिचान, सुरक्षित स्थानको पहिचान गरी तत्काल आवश्यक पर्ने अत्यावश्यक सामग्री समेतको बन्दोबस्त गर्न महत्त्वपूर्ण सहयोग गर्दै आएको छ।
रेडक्रसले चाहिँ आफ्ना गतिविधिहरूलाई समुदायसम्म पनि अब लगेको छ, जसले गर्दा समुदायमा त्यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यस्तो अप्ठ्यारो परेको परिस्थितिमा अब मोबिलाइज हुनलाई विभिन्न खालको तालिम लिएका व्यक्तिहरू हुनुहुन्छ। जनशक्ति जस्तै प्राथमिक उपचारको तालिम लिएको, अब उद्धार सम्बन्धी तालिम लिएको, त्यस्तै गरी सुरक्षित ठाउँमा हामी जाँदाखेरि सुरक्षित ठाउँ हाम्रो लागि कहाँ छ भनेर नक्साङ्कन गरेर सुरक्षित ठाउँहरूको स्थान पहिचान भएको, त्यसले गर्दाखेरि अब बाढी हुनुभन्दा अगाडि नै सूचना पाइसक्नु भएको हुन्छ। यदि त्यस्तो अवस्था आइहाल्यो भने पनि उहाँले त्यो आफूमा भएको ज्ञान सिपलाई चाहिँ परिचालन गरेर त्यसलाई युटिलाइज गरेर उहाँहरू चाहिँ समयमै सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण हुनुभएको छ। त्यसले गर्दा एकदमै राम्रो चाहिँ यसको प्रभाव भइरहेको छ। पहिलाको भन्दा अझै राम्रो स्तरीकृत भएर आइरहेको छ। जस्तै पहिला हामीले प्राथमिक उपचार अब यस्तो खोज तथा उद्धारको कार्यक्रमहरू पनि गर्थ्यौँ, तालिमहरू पनि सञ्चालन गर्थ्यौँ, तर अहिले चाहिँ हामीले त्यो भित्र पनि त्यो क्राइटेरिया छुट्याएर एउटै जस्तै समुदायमा पनि हामीले 5वटा 4वटासम्म त्यो सामुदायिक एउटा क्लस्टर छुट्याएर चाहिँ यो क्षेत्रमा उहाँहरूले काम गर्ने, यसको यति सदस्यले योमा चाहिँ बसेर काम गर्ने भनेर उहाँहरूको काम कर्तव्य अधिकार सम्बन्धी हामीले ओरिएन्टेसन पनि गरेका छौँ।
जुन पूर्व सूचना प्रणाली छ अहिले बाढीको पूर्व सूचना प्रणालीले गर्दाखेरि जुन विगतमा बाढीको कारणले हुने जुन जनधनको क्षति थियो त्यो जनधनको क्षतिलाई यो पूर्व सूचना प्रणालीले साँच्चीकै न्यूनीकरण गरेको छ भन्ने लाग्छ मलाई। किनभने अहिले समुदाय पनि अहिले यो समयमा समुदायको व्यक्तिहरूसँग जुन सञ्चारको पहुँच छ त्यो सञ्चारको पहुँचलाई सही तरिकाले प्रयोग गर्दाखेरि यो बाढीको सूचनाहरू जस्तो विभिन्न माध्यमहरूबाट, एसएमएसहरूबाट, साइरनहरूको माध्यमबाट वा विभिन्न सञ्चार माध्यमहरूबाट जुन सूचनाहरू सम्प्रेषण हुन्छ र साथसाथै यो डिएचएमले जसरी बाढी पूर्व सूचनालाई सम्प्रेषण गर्छ र आजभन्दा 2 दिन अगाडि 3 दिन अगाडि जस्तो बाढी आउने सम्भावना छ भनेर भनिरहेको हुन्छ, त्यो सूचना समुदायसम्म पुगिरहेको छ। फलत समुदायले चाहिँ आफूलाई पूर्व तयारी गर्ने एउटा समय पाउँछ, जुन समय विगतमा प्राप्त हुने थिएन, जसले गर्दा समुदायले आफ्नो जन र धनको ठुलो क्षति बेहोर्नु पर्थ्यो भने अहिले चाहिँ यो बाढी पूर्व सूचना प्रणाली लागू भइसकेपछि, यो गतिविधिहरू सञ्चालन गरिसकेपछि विभिन्न सङ्घ संस्थाहरू, नेपाल रेडक्रस सोसाइटी लगायत अन्य सङ्घ संस्था, सुरक्षा निकायहरूले पनि समुदाय स्तरमा गएर विभिन्न कमिटीहरू फर्मेसन गरेर त्यसलाई बाढी आउँदा हामीले कसरी सचेत रहने, हामीले के के कामहरू गर्नुपर्छ पूर्व तयारीको कारण समयमा र बाढी आइसकेपछि हामीले के के गर्नुपर्छ भन्ने कुराको जुन ओरिएन्टेसन, अभिमुखीकरण, तालिमहरू दिएको छ, त्यसले गर्दाखेरि साँच्चै अहिले बाढी पूर्व सूचना प्रणालीले मानवको जीवनलाई संरक्षण गर्नमा ठुलो योगदान पुर्याएको छ।
नेपालका नदीमा आउने बाढीबारे तटीय क्षेत्रका बासिन्दालाई पूर्व सूचना दिन 2071 पछि सुरु गरिएको हो। पश्चिम राप्ती र नारायणी नदीबाट सुरु गरिएको पूर्व सूचना प्रणाली अहिले महाकाली, कर्णाली, बबई, बागमती, कमला, कोशी र कन्काई नदीको तटीय क्षेत्रका 243 भन्दा बढी स्थानमा विकास गरिएको छ। यी ठाउँका बासिन्दाहरूलाई बाढी आउनु पूर्व नेपाल टेलिकम र एनसेलको नेटवर्कमा एसएमएस मार्फत पूर्व जानकारी दिने गरिएको छ। मनसुन र बाढीबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न लुम्बिनी प्रदेश सरकारले पनि स्थानीय पालिका र गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा सहकार्यलाई प्रभावकारी बाढी सूचना र मनसुन पूर्व तयारी र अभ्यास गर्दै आएको छ।
लुम्बिनी प्रदेशका 12वटा जिल्ला पनि मनसुनको यो चपेटामा परिरहेको सन्दर्भमा लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मनसुन पूर्व तयारी र प्रतिकार्य योजना तयार पारेको छ। यसमा विषयगत 9वटा क्लस्टरहरू हामीले डिफाइन गरेका छौँ। ती 9वटा क्लस्टरहरू मनसुनको समयमा के कस्तो रूपमा क्रियाशील बन्ने भनेर चाहिँ हामी मनसुन पूर्व तयारी र प्रतिकार्य योजनामा चाहिँ हामी समावेश गरेका छौँ। तीनवटै सुरक्षा निकाय र विपदमा संलग्न विषयगत क्षेत्रगतका मन्त्रालय र विकास साझेदार सङ्घ संस्थाहरूसँगको समन्वयमा हामी मनसुनको यो चरणमा प्रतिकार्य र पुनर्लाभसम्मका कामहरूमा चाहिँ के के काम गर्ने भनेर डिफाइन गरेका छौँ। सँगै लुम्बिनी प्रदेश सरकारसँग चाहिँ विपद कोष भनेर 10 करोड रुपियाँको विपद कोष छ। यही विपद कोषबाट चाहिँ हामी मनसुनको समयमा हुन सक्ने जति पनि घटनाहरू छन् त्यसबाट हुने प्रभावितहरूका लागि चाहिँ राहत वितरण चाहिँ हामी यही विपद कोषबाट चाहिँ हामीले वितरण गर्ने गरी प्रदेश सरकार चाहिँ मनसुनको पूर्व तयारी र प्रतिकार्यका लागि चाहिँ तयारी अवस्थामा रहेको बेहोरा निवेदन गर्न चाहन्छु।
बाँके जिल्ला बाढी जोखिमको हिसाबले उच्च स्तरमा रहेको जिल्ला हो। विशेष गरी मनसुनको समयमा राप्ती, कोहला, दुधुवा लगायतका नदीहरू यस जिल्लाभित्र बहन्छन्, जसले लगातारको भारी वर्षापछि बाढी निम्त्याउने गरेको छ। बाढी पूर्व सूचना प्रणालीको असल अभ्यास र सबै सरोकारवालाको समन्वयात्मक प्रयासबाट देशकै नमुना बाढी पूर्व अनुमान बाँकेको राप्ती सोनारीमा अभ्यास भइरहेको छ। यो प्रणाली बाढी र डुबान जोखिम न्यूनीकरणमा गाउँपालिकाले जस्तै देशका अन्य पालिकाहरूले पनि सिक्न र अभ्यासमा ल्याउन जरुरी देखिन्छ।
ओ पहिले त बाबा बर्खाक पताइ नाइ, तेवाइ त रे पानी आई त पानी आई, आँधी अब छुटा बाँस कब जिबो कुराए सब भिजा दे कहूँ पुहा दे कहूँ कुछ करे बहुत बहिया डहानै।
प्रत्येक वर्ष केही न केही दुःख दिइरहेको छ बबाई नदीले, कटानको होस्, डुबानको होस्, मानवीय क्षति, भौतिक क्षति, बाली क्षति। 71 सालको बाढीमा 9 जना मान्छेको ज्यान गएको थियो र थुप्रै मान्छेको धनजनको क्षति भएको थियो। क्लाइमेट चेन्जले गर्दा नसोचेको दिनमा पानी आइदिने, हिउँदमा ठुलो पानी आइदिने, जसले गर्दा बालीनालीको ठुलो क्षति भएको अवस्था छ।
ढोंगरही गाउँमा लगानै।
जब बाह्रबर्या नगरपालिकामा रेड क्रस मार्फत बरघर, महिला सञ्जाल, बुद्धिजीवी, समाजसेवी, युवा सबै टिमलाई हाम्रो टास्क फोर्स भएको, त्यसपछि हाम्रो सर्च एन्ड रेस्क्यु भएको, पूर्व सूचना प्रणालीका भएको थुप्रै ट्रेनिङहरू दिनुभएको छ। पूर्व तयारीको लागि हामी केही लाइफ ज्याकेटहरू, डोरीहरू केही हामी राखेका छौँ। त्यसै गरी बाढी आइसकेपछि हेर्नको लागि हामी मचान पनि दुई ठाउँ बनाएका छौँ। त्यसलाई स्तर उन्नति गर्नको लागि केही पैसा विनियोजन गरेर अलिकति पैसा राखेका छौँ। पूर्वानुमानका सूचना आइसकेपछि हामी प्रत्येक टोल टोलमा हाम्रो चौकीदार रहेको छ। चौकीदारले गाउँ गाउँमै हाँक पारेर त्यो खबर गर्छ, जसले गर्दा उहाँहरू आफ्नो सामान समयमा नै सुरक्षित ठाउँमा राख्नुहुन्छ।
अब तो लड़का हेरो हेरही मोबाइल, ए काल परो पानी आई कठाए तो पहले तैयार हुइबो, तब का करबो रे पानी आई हाल हाल चलो रे पटोहियो कुरिया धान निमन गेहूं चलो कृपाल से छोपे और तब जमाना तो कुछ ना कुछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिकाले जस्तै अन्य पालिकाहरूले पनि बाढी पूर्वानुमान सूचना प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र अभ्यास गराउने हो भने त्यसबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न पक्कै सकिन्छ। यसका लागि त्यहाँ भएका असल अभ्यासहरूलाई अन्य पालिका स्तरसम्म पुर्याउन सङ्घ, प्रदेश र स्थानीय तहको सरकारले पनि समन्वय, सहकार्य र प्रभावकारी रूपमा कार्यान्वयन गर्न जरुरी छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।